안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल पुनः अर्को विषयवस्तुसहित अर्को भिडियोमा उपस्थित भइसकेको छु। सबैजना आराम हुनुहुन्छ होला अनि आरामताको कामना पनि गर्दछु। स्वास्थ्यको ख्याल गर्नुहोस् है। अनि मौसम गर्मी गर्मी भइरहेको छ, मौसम आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला, पानी धेरै पिउनु होला है। अब त्यो तपाईँहरू आफै जान्ने हुनुहुन्छ, धेरै के सम्झाइराख्नु। ल क्लास को सुरु गरौँ। याकबुक भनेको औषधि पसल है। अब हामी यो याकबुक औषधि पसल, अब यसलाई याक भनेको औषधि है, याक भनेको औषधि। अनि त्यसपछि यक भनेको स्टेसन, स्टेसन। अनि यो याकलाई औषधि अनि करिब पनि भन्न मिल्छ, करिब। अनि यक भनेको स्टेसन है। अनि त्यसपछि यो याक्दो, याक्तो भने चाहिँ नक्सा, रुट है, म्याप भन्दा हुन्छ, म्याप अथवा रुट नक्सा भन्न मिल्छ। अनि याक भनेको अर्को औषधि भइहाल्यो, करिब भइहाल्यो। अनि त्यसपछि याक्तो भने चाहिँ म्याप अथवा नक्सा भन्ने सम्झिने है, नक्सा। ल अनि अब याकको पछाडि सा जोड्यो भने, याकको पछाडि सा जोड्यो भने चाहिँ फेरि औषधि पसले भन्छ है, औषधि पसले। अनि त्यसपछि अब यक भनेको स्टेसन, फेरि यक्सा भनेको इतिहास है, यक्सा भनेको इतिहास, यक्सा भनेको इतिहास। यो मिनिङहरू काम लाग्न सक्छ है, पढ्दाखेरि मिनिङ पनि लेख्ने बानी बसाल्ने। अनि त्यसपछि अब याकबुक भनेको औषधि पसल भन्ने सम्झिने। अब यो हामीले यो पाठमा औषधि पसलको बारेमा पढ्नेछौँ। अब कोरियामा खासमा अस्पतालमा चाहिँ अस्पताल अथवा विवन भन्ने हुन्छ है। यो फ्याङवन एउटा भयो, अनि फ्याङवन एउटा भयो है, अनि फोगन्सो भयो, फोगन्सो भयो, अनि विवन भयो। हो यी तिनटै उपचार हुने ठाउँहरू हो के। फ्याङवन भने पनि अस्पताल, फोगन्सो भने पनि स्वास्थ्य चौकी है, अनि त्यसपछि विवन भने पनि अब क्लिनिक भन्छ, क्लिनिक भनेकै स्वास्थ्य चौकी हो भन्ने चाहिँ थाहा पाउनु पर्यो। अनि यो यी सबै उपचार हुने ठाउँ हुन् भने यागुक भने चाहिँ औषधि दिने। अब मानौ अस्पतालबाट डक्टरले चाहिँ केही चेक गर्यो है, चेकअप गरिसके पछाडि अनि रोगको अवस्थाहरू लेखिदियो, उल्लेख गरिदियो, अनि त्यसपछि त्यही हामीले छबाङजन भन्छ त्यसलाई, छबाङजन है। यो छबाङजन डक्टरले लेखिदिएको, अब सिफारिस पत्र भन्दा पनि हुन्छ है, डक्टरले लेखिदिएको कागज अथवा प्रेस्क्रिप्सन कार्ड भन्छ यसलाई। अनि यो त्यो कार्ड लिएर चाहिँ छबाङजन लिएर यागुकमा जानुभयो भने त्यो यागुकमा औषधि पसल किन्न मिल्छ है। अब यागुकमा उपचार हुँदैन, औषधि मात्रै किन्न मिल्छ। अनि त्यो भएर कहिलेकाहीँ कस्तो हुन्छ भने यरी नाने हो, अनि त्यसपछि यो ज्वरो आएको रहेछ नि, अनि प्यगा पुरजिने हो, अनि हड्डी भाँचिया रहेछ, यस्तो खालका कुराहरू सोध्यो भने, अनि यहाँ थिच्दा कसो महसुस गर्नुहुन्छ भन्दा बिरामीले अय्या दुख्यो भन्ने खालको महसुस गर्छ भने, हो त्यस्तो अवस्थामा चाहिँ दुई मान्छे कहाँ छन् भनेर सोध्यो भने त्यो अवस्थामा चाहिँ थ्याङवन छन्, अस्पताल छन् भन्ने बुझ्न पर्यो है। तर चाहिँ औषधि दिनमा यति पटक खानुहोस्, यो खानुहोस्, यो लैजानुहोस् भन्ने खालको गर्यो भने त्यो बेला चाहिँ यागुकमा छन् भन्ने चाहिँ सम्झिन पर्यो है। खानाभन्दा अगाडि खाने, खाना पछाडि खाने, त्यसपछि चाहिँ औषधि चाहिँ यो यो तरिकाले खाने, दिनमा यति पटक खाने, यस्ता खालका दुईजना बिच संवाद भएको छ भने त्यो बेला चाहिँ दुईजना कहाँ छन् अथवा अहिले दुईजना मान्छे कहाँ छन् भनेर कहिलेकाहीँ सोध्छ। त्यो बेला हामीले सम्झिन पर्यो दुईजना मान्छे यागुकमा छन्, औषधि पसलमा छन् भनेर सम्झिन पर्यो है। ल ओके, अब यो पछि अब हामी यहाँ तल त्यसको विषयमा के लेखेको छ हेरौँ है।
ल यहाँ के छ भन्दा यी यागुन यो औषधि अन्जे मगया हेयो भनेको छ। यो औषधि कहिले खानुपर्छ भने चाहिँ अब मक्ता भनेको खानु है, अनि मक्ता खानु भयो भने अनि मगको पछाडि आया अया जोडियो भने यो आया अया भन्ने ग्रामर चाहिँ आया अया मात्रै भन्यो भने त खायो भने है, अनि पछाडि हेयोसम्म भयो भने है, हेयोसम्म भयो भने मगया हेयो, यो औषधि चाहिँ अन्जे भनेको कहिले मगया हो, कहिले खाने हो भने चाहिँ बिहान खाने, साँझ खाने, खाना खाए अगाडि खाने, खाना खाए पछाडि खाने हो, त्यस्तो खालको कहिले खाने हो भने है। ल शिक्षा हाँसिन उयो थुसेयो भने चाहिँ शिक्षा यो खाना खाए पछाडि चाहिँ थुसेयो भनेको खानु होला भन्छ। मगया हो भने चाहिँ मगया औषधि चाहिँ कहिले खाने हो भन्छ। अनि शिक्षा हाँसिन उयो थुसेयो भने चाहिँ शिक्षा भनेको खाना खाइसके पछाडि चाहिँ थुसेयो भनेको खानु होस् भन्छ है। यो थुसिदा दुईटा छ है, यो थुसिदा भनेको खानु, थुसिदा खानु है, अनि अर्को वाला थुसिदा भने फेरि यो थुदा भने राख्नु हो नि त हो, यो चाहिँ थुसिदा अथवा थुसेयो, थुसिदा भने चाहिँ राखिसिनु भन्ने अर्थ हुन्छ। थुसेयो, यो थुसिदा भन्यो भने अनि राख्नु अथवा राखिसिनु भन्नु न। यो थुसिदा भने पनि खाइसिनु, खासमा खानु भन्दा नि खाइसिनु हो नि त, खाइसिनु भन्ने सम्झिने है। अनि यो थुसिदा भने चाहिँ सिधा उसिधा लाग्या चाहिँ राखिसिनु, राखिसिनु भन्ने सम्झिने है, राखिसिनु। ल मुन्ब व्याकरणमा चाहिँ निका उनिका भनेको एकाले भन्ने, एकाले है, निका उनिका एकाले भन्ने हो। अनि नौन उयो भनेको ए पछि, ए पछि भन्ने ग्रामर हो है। ल अनि छुङसाङ भनेको लक्षण, यो लक्षण भनेर सम्झिने। यो छुङसाङ भने लक्षण भयो। लक्षण भने चाहिँ कस्ता कुराहरू भए भन्दाखेरि जस्तो मरिगा आफुदा हो, फेगा आफुदा, फेगा आफुदा हामीले अर्को अघिल्लो पाठमा पनि लेखेका छौँ। फेगा आफुदा अनि मरिगा आफुदा हो, अनि यरी नादा, खोतमुरी नादा हो, यिनीहरू भनेका के भयो लक्षणसँग सम्बन्धित भए। अनि वियाक फुम खुइप भने चाहिँ खुइप भनेको खरिद गर्नु है, खुइप आधा, खुइप आधा, अनि खुमे आधा, खुमे आधा है, खुइप आधा, खुमे आधा, अनि त्यसपछि सादा खरिद गर्ने है, खरिद गर्नु भन्ने सम्झिने, खरिद गर्ने है। ल खुमी आधा, खुइप आधा र सादा भनेको खरिद गर्ने भन्ने सम्झिने। अनि यो एयाक फुम भने चाहिँ औषधि, एयाक फुम भनेको औषधि सम्झिनु। अनि छिर्यो भनेको उपचार है। अब यो छिर्यो है, अनि त्यसपछि छिल्यो, अनि छिरवान, सिरवान है, अनि उइर्यो, यो सबै के भयो उपचार भयो है। ल छिर्यो उपचार, छिल्यो उपचार, छिरवान उपचार अनि उइर्यो उपचार, यो सबै उपचारसँग सम्बन्धित भयो भन्ने थाहा पाउनु पर्यो। अनि उपचार गर्ने फप भने चाहिँ फप अनि कहिलेकाहीँ फाङबप, फाङबप हो, फप र फाङबप भने चाहिँ यो तरिका। अब फाङसिक भने पनि शैली हो है, शैली भने पनि एउटा तरिकै हो भन्ने बुझ्न पर्यो। ल अब हामी तल जान्छौँ। हाक्सुप मोक्ष्यो भनेको सिकाइको उद्देश्य। अब यागे भनेको औषधिको, थेहे भनेको बारेमा मुर फुलसु हित्ता भनेर चाहिँ सोधी हेर्न सकिन्छ। यो पाठ पढ्यो भने औषधिको बारेमा यो औषधि के को हो भनेर सोध्न सकिन्छ अरे। याग खुमे औषधिको खरिदको उइहाय भनेर चाहिँ यो उइहाय है, उइहाय अनि उइहे अनि थेसाङ, थेसाङ है, उइहेस, हो यो सबै को लागि हो के, को लागि है, को लागि। उइहाया, उइहे, थेसाङ, उइहेस, यो सबै को लागि। थेसाङ भने लक्षित भन्ने हुन्छ नि हो। अब पढ्ने बेला मिनिङ पढ्ने बेला हामीले लक्षित भनेर पढिरहेको हुन्छौँ, तर पछि इक्जाममा कस्तो हुन्छ, के अरे उसमा कस्तो हुन्छ भने जस्तो खुल्लोजा थेसाङ भन्यो भने मजदुरलाई लक्षित गरेको अथवा मजदुरलाई लक्षित भन्दा अलिक बुझिन्न, त्यो भएर मजदुरको लागि। सन्सेङनिम थेसाङ भन्यो भने अनि सन्सेङनिमको शिक्षकको लागि हो, यस्तो खालको सम्झिने। थेसाङ भने लक्षित, अनि थेसिन भने फेरि थेसिन सट्टामा, सट्टामा भने चाहिँ त्यसको अप्सनमा अर्को कुनै भन्ने हुन्छ। हो उइआया भने चाहिँ को लागि, छुङसाङे भनेको छुङसाङ लक्षण, को थे लक्षणको बारेमा माराल्छु इत्ता भनेको भन्न। याग भनेको औषधि खरिद गर्नको लागि लक्षणको बारेमा चाहिँ माराल्छु इत्ता भनेको भन्न सकिन्छ भन्छ है। ल अब यहाँ हेर्नु त यरी नादा, अब लक्षण भनेका यिनै हुन् है। अब छुङसाङ भनेको लक्षण भन्ने सम्झिने है। अनि यो लक्षणमा जस्तो छुङसाङ ख्वाल्यान औई भनेको छ, लक्षणसँग सम्बन्धित शब्दावली भनेको छ। अब लक्षणसँग सम्बन्धित शब्दावली भनेको यरी नादा इत्ता भनेको ज्वरो, ज्वरो आउनु, ज्वरो आउनु अथवा इत्ता भनेको हुनु। मानौ यसो पहिला चाहिँ सन्चै थियो, यसो चाहिँ एकाएक चाहिँ ज्वरो आयो भने यसो छाम्यो, शरीर चाहिँ तातो छ, अनि त्यो बेला चाहिँ ए यो ज्वरो आएछ भनेर चाहिँ थाहा भयो भने त्यसलाई ज्वरो आउनु। अनि बिहान ज्वरो छँदै थियो, अनि त्यसपछि अहिले यसो छाम्यो, अहिले पनि ज्वरै छ भनेपछि त्यो चाहिँ ज्वरो छ भन्ने हुन्छ, ज्वरो अझै ज्वरो छ भन्ने खालको भयो। अनि यदि नादा भनेको चाहिँ ज्वरो आउनु भन्ने सम्झिने। अनि खोतमुल भने चाहिँ अब खो भने नाक हो है, खो भने नाक हो, मूल भने पानी हो है। अनि यो खोतमुल भने चाहिँ सिगान, सिगान भन्ने सम्झिने है। अनि नादा भनेको सिगान बग्नु भन्ने हुन्छ, सिगान आउनु। अब यो ख्याल गर्ने, यो कसको पछाडि जस्तो यरीको पछाडि नादा, अनि इत्ता, अनि खोतमुरी नादा इत्ता, यस्तो खालका पछाडिको कुरा चाहिँ ख्याल गर्ने। जस्तो मोक भनेको घाँटी, घाँटी, अनि फुत्ता भने चाहिँ फुत्ता भनेको सुन्निनु है, सुन्निनु, सुन्निनु हो। अब यसलाई के ख्याल गर्न पर्यो भन्दाखेरि यो सुन्निनुको जस्तो इन्फर्मल बनाउँदाखेरि मोगी, मोगी पछाडि कहिलेकाहीँ अहिले हामीले अब फुत्ता भन्ने सुन्निनु मिनिङ पढाएको हुन्छौँ, पछाडि चाहिँ वाक्यमा आइदिन्छ फुवायो हो, फाचिमको सर्ट्ने क्रिया हो के त्यो हो। सर्ट्ने क्रिया चाहिँ मोगी फुवायो भने चाहिँ घाँटी के भयो, फुत्ता भनेको सुन्निन्छ भन्ने हुन्छ। अथवा यहाँ चाहिँ फु असयो, फुअसयो सुन्नियो है, सुन्नियो हो, यस्तो खालको भयो भने चाहिँ यो पछि चाहिँ हामी कहाँबाट आयो भन्ने कन्फ्युजन हुन्छ के। त्यही भएर अहिले नै ख्याल गरिराख्ने, अहिले नै सम्झिने, यो चाहिँ फुत्ताबाट चाहिँ फुवायो भएको हो भन्ने चाहिँ ख्याल गर्नु पर्यो है। अनि फुत्ता सुन्निनु। अनि खिचिम हाँदा, खिचिम, खिचिम भनेको खोकी हो, खोकीको पछाडि चाहिँ हेर्नु, यसलाई ध्यान दिने है, खोकीको पछाडि हाँदा हुन्छ भन्ने थाहा पाउनु पर्यो। अरू यहाँ त हेर्नु त, यहाँ नादा छ अनि नादा छ, तर खिचिमको पछाडि खिचिमुल डडर भन्ने आइदिन्छ कि हो, त्यो बेला चाहिँ थाहा पाउनु पर्यो हाँदा भन्ने चाहिँ खोकी लाग्नु हो भन्ने थाहा पाउनु पर्यो है। ओके ल अजिरप्ता, अजिरप्ता भनेको रिङ्गटा लाग्नु, अजिरप्ता रिङ्गटा लाग्नु। अनि अब अजिरप्तालाई सामान छरपष्ट हुनु भन्न पनि मिल्छ है, सामान छरपष्ट हुनु, छरपष्ट हुनु भनेको लथालिङ्ग हुनु है। अनि त्यसपछि अरे खार्यप्ता भने चाहिँ चिलाउनु, खारेप्ता चिल्याउनु है। अब चिलाउनु भने अब छालामा केही समस्या भयो, जसलाई खिबु भने छाला, व्यङ भने रोग, छालामा छालामा केही रोग लाग्नु है। 피부병을 걸리다 है, 나다, त्यही छालामा रोग लाग्नु भन्ने कुरालाई 피부병 나다 भन्छ है। अनि सोआगा आम्फेदा, सोआ भने चाहिँ अब खाएको कुरा नपच्नु, अपच हुनु, अपच हुनु भन्ने सम्झिने है, अपच हुनु। अनि फेथारी नादा भने चाहिँ फेथारी नादा यो पनि पेट दुख्नु, पेट दुख्नु भन्ने सम्झिने है। फेथारी नादा पेट दुख्नु। ल अनि सल्सा आदा यो पखाला, पखाला लाग्नु। अनि थोआदा भनेको बान्ता हुनु है, बान्ता हुनु, थोआन्दा बान्ता हुनु। अब यसलाई त्यो मलमी आँदा पनि बान्ता हुनु, बान्ता हुनु। अनि यो बान्ता हुनुलाई चाहिँ कुथो आधा पनि बान्ता हुनु भन्न मिल्छ है। कुथो आधा पनि बान्ता हुनु, बान्ता हुनु। तर अब कहिलेकाहीँ बान्ता नहोस् जस्तो गाडीमा चढिरहेको हुन्छौँ हामीले है, गाडीमा चढ्दाखेरि बान्ता नहोस् भनेर पहिला औषधि खान्छौँ नि, हो त्यो खाने औषधिलाई फेरि मल्मीयाक भन्छ, मल्मीयाक। मल्मीयाक भने चाहिँ बान्ता रोक्ने औषधि, रोक्ने औषधि, बान्ता रोक्ने औषधि भन्ने सम्झिने मल्मीयाक है। अनि त्यसपछि प्य भने हड्डी, अब यो फ्य, फ्य भने धान है, धान हो भने प्य भने चाहिँ के हो, हड्डी हो है। प्य भनेको हड्डी, प्य भनेको हड्डी। अनि पुरजिदा भने चाहिँ भाँचिनु, भाँचिनु है। अनि यो फुसुदा अनि फा सोन थेदा र केजिदा, केजी अनि केजिदा, केजिदा भनेको यो तिनटै भनेको फुट्नु है, फुट्नु। अनि पुरजिदा भने चाहिँ भाँचिनु भन्ने सम्झिने है, पुरजिदा भाँचिनु। अनि त्यसपछि सोनी फेइदा, सोन भनेको हात, हात फेइदा भने काटिनु, हात काटिनु भन्ने सम्झिने। अनि अब काट्नुलाई छारुदा, छल्दा नादा, छल्दा नादा भयो। त्यसपछि काट्नुलाई कुन्था पनि काट्नु है, कुन्था, फेदा, फेदा पनि काट्नु हो नि, फेदा पो काटिनु, यो भनेको काट्नु। छलसक आधा पनि काट्नु भन्छ। अनि छारुदा काट्नु, छन्दा छल्दा नादा पनि काट्नु, अनि कुन्था काट्नु, फेदा पनि काट्नु है। ल फोगान आधा भने चाहिँ अब त्यो सकिसकेपछि ल यताबाट जाउँ है। मास्क, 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 अब मास्कमा दुईटा हुन्छन्, फाङजिन हुन्छ एउटा है, अनि फाङदोक हुन्छ, फाङदोक मास्क। फाङजिन र फाङदोक दुईटा चाहिँ, फाङजिन धुलो नछिर्ने मास्क है, फाङदोक भने चाहिँ अब ऊ भएको बेलामा, ग्यासहरू भएको बेलामा अथवा गन्धहरू धेरै भएको बेलामा प्रयोग गर्ने मास्क हो। अनि फिसाङ याक भनेको आकस्मिक औषधि भयो है, आकस्मिक औषधि फिसाङ याक। त्यसपछि छोल्लिँदा भनेको निन्द्रा लाग्नु, निन्द्रा लाग्नु अथवा झुल्नु भन्ने हुन्छ है, झुल्नु। अनि फोगान भनेको भण्डारण गर्नु, फोगानलाई छजाङ आधा पनि भन्छ, छजाङ आधा, छजाङ आधा र फोगान भनेको भण्डारण, भण्डारण अथवा सेभ भन्ने सम्झिनु है, भण्डारण गर्नु। अब केही कुरा हामीले सेभ गर्छौँ नि, यो छजाङलाई सेभ भन्दा नि हुन्छ है, सेभ गर्नु। के मोबाइलमा डकुमेन्टहरू सेभ गर्छौँ, फोटोहरू सेभ गर्छौँ, त्यसलाई चाहिँ छजाङ आधा भन्छ भने अब त्यो डिलिट भएको कुरालाई डिलिट गर्ने कुरालाई फेरि साक्जे आधा, साक्जे आधा है, साक्जे आधा भनेको साक्जे आधा भनेको डिलिट गर्नु, डिलिट गर्नु है, साक्जे आधा डिलिट गर्नु। अब यो फोगानको फान्देमाल भने चाहिँ छिउदा, छिउदा भनेको हटाउनु, हटाउनु। सम्झिने के भन्दा यो छजाङ आधाको साक्जे आधा सम्झिने, फोगान आधाको चाहिँ छिउदा भन्ने सम्झिने, फोगान भन्ने भण्डारण गर्नु, छिउदा भनेको हटाउनु भन्ने सम्झिने है। अनि त्यो हटाउनु, छजाङ आधा सेभ गर्नु, साक्जे आधा भनेको डिलिट गर्नु भन्ने सम्झिने। अनि यो अर्को जवाला छिउदा भने चाहिँ फेरि के हो भने यो मेटाउनु, मेटाउनु भन्ने सम्झिने। अब मेटाउने केले त, मेटाउने कुरा के हो त भन्दा छिउगे, छिउगे हो, छिउगे भने मेटर, छिउगे भने चाहिँ मेटर हो है। ल छिउगे, छिउदा चाहिँ मेटाउनु, केले मेटाउने भने चाहिँ यो छिउगेले चाहिँ मेटाउने भन्ने सम्झिनु पर्यो है। ओके, र यो भइसके पछाडि हामी अब खुरिमुल फोगो चित्र हेरेर फोगिवा खाची थेवारू ल्वान्सङ आशय। उदाहरण जस्तै थेवा संवादलाई पुरा गर्नुहोस् भन्छ। अब यो अतके ओसेस के कामले आउनुभयो, मोगी फुवस भने चाहिँ मोक भनेको घाँटी सुन्ने हो अरे है। त्यस्तै अधिका आफायो के बिरामी हो भन्दा अब यहाँ खोतमुरी हो नि, खोतमुरी, खोतमुरी नायो, खोतमुरी नायो भन्नु पर्यो। अनि यस्तै अतके ओसेस के कामले आउनुभयो भन्दा यसलाई के भन्ने सल्सा, सल्सारुल हेयो, सल्सारुल हेसयो, हेयो है। के कामले आउनुभयो भन्दा पखाला चलेको थियो अथवा पखाला सल्सारुल हेयो मात्रै भन्न मिल्यो। अनि अधिका आफायो भन्यो भने मरिगा आफायो हो, यरी नायो, यरी नायो। अनि अतके होसेसयो सुवागा, सुवागा छाल आन्दयो भन्नु पर्यो है, आन्दयो, सुवागा छाल आन्दयो। अनि त्यसपछि अधिका आफायो भन्यो भने खिचिमुल, खिचिमुल हेयो, खिचिम खोकी लगाइरहेछ नि हो। ल ओके, अब हामी निका उनिका भन्ने ग्रामरमा छौँ है। निका उनिका भन्ने ग्रामर चाहिँ निका उनिकालाई अब योसँग चाहिँ अर्को जोडिएर आउने भने चाहिँ भिएसटी प्लस निका र उनिका भन्ने सम्झिने है। यो भने चाहिँ धातु प्लस एकाले, एकाले एकोले भन्ने सम्झिने। अनि त्यो भने चाहिँ खासमा ठ्याक्कै अब यो कोसँग हुन्छ भन्दाखेरि यो अलिकति भिएसटी प्लस आस अससँग जोडिएर आउँछ है। आस अस पछाडि यस है, अनि हेस भयो, आस अस यस हेस, यसको अर्थ भनेको धातु प्लस एर हो भन्ने सम्झिनु पर्यो है। सबै दुईटामा कस्तो फरक हुन्छ भन्दाखेरि एर भने चाहिँ जस्तो मानौ यत्तिकै पहिला एउटा वाक्य, यत्तिकै एउटा वाक्य बना, जस्तो 제가 병원에 왔어요. 병원에 왔어요. यस्तो खालको एउटा क्वेसन भयो है।
एकमा आफास अप्सन आयो, दुईमा आफुनिका आयो, आफास आयो आफुनिका आयो, आफास आफुनिका। अब दुईटामा ठ्याक्कै एन्सर फेगा डडर फेङ्गोने वासयो भने चाहिँ अस्पताल आए भनिसकेपछि अब हामीले अर्थ लाउँछौँ के, यसको अर्थ यहाँ आफास भन्ने यहाँ राख्ने हो भने दुखेर है, दुखेर। दुईमा आफुनिका भनेको दुखेकाले, दुखेकाले, दुखेर दुखेकाले भन्ने भयो। अब फेगा डडर फेङ्गोने वासयो भनेको छ भने अब पेट दुखेर अस्पताल आए, पेट दुखेकाले अस्पताल आए, दुवै ठिक भयो नि। हो, त्यही भएर हामी के हो भने खासमा अहिले यो यहाँ पढ्दाखेरि चाहिँ मानव आशा आशा आज पढ्छौँ अनि निका उनिका 15 दिन पछाडि पढ्छौँ, अनि त्यो पढ्दाखेरि चाहिँ यो दुईटाको कम्पेयर गरिरहेको हुनु हो के, कि अब हामीलाई लागिरहेको हुन्छ कि यो एर लेख्ने कोरियन भाषामा एर लेख्ने बेला आशा आशा जोड्ने, एकाले लेख्ने बेला निका उनिका लेख्ने जोड्ने भन्ने कुरा हामीलाई थाहा हुन्छ। अनि त्यो हामीलाई त्यो लागेको अवस्थामा चाहिँ अब एर एकाले भन्ने हामीले मात्रै सम्झिरहेको छौँ अनि आफ्नै तरिकाले छ, तर ठ्याक्क फाइनल इक्जाममा ठ्याक्कै यस्तो मानव एउटा क्वेसन आइदिन्छ। अनि क्वेसन आउँदाखेरि हामीले अर्थ लाउन थाल्छौँ, पेट दुखेर अस्पताल आए यो पनि मिल्या छ, पेट दुखेकाले अस्पताल आए यो पनि मिल्या छ, दुइटै उस्तै अर्थ भयो। अब कोरियन भाषा पढ्न मन लागेकाले इन्स्टिच्युटमा आए, कोरियन भाषा पढ्न मन लागेर इन्स्टिच्युटमा आए, एउटै भयो नि। हो, अब एउटै एउटै भयो। अब त्यो दुइटैले बोलाइ फरक भए पनि दुइटैले भन्न खोजेको भाव एउटै हो भनेपछि त अब दुईटा छुट्याउन त पर्यो। यी दुइटैमा यो दुइटै एन्सर लाउन नि भएन, दुइटै होइनन् भन्न नि भएन हो, कुनै न कुनै एन्सर त पत्ता लगाउनु पर्यो। त्यो एन्सर पत्ता लगाउँदाखेरि अब यहाँ मैले चाहिँ तपाईँलाई छोटो एउटा त्यो गरिदिन्छु, इक्जाम्पल लेखिदिन्छु, अनि त्यो यसको डेफिनेसन दुईटाको एउटै परिभाषा मात्रै हेर्नुभयो भने पनि तपाईँले मजाले बुझ्नुहुन्छ। ल, अब यसको म डेफिनेसन लेखिदिन्छु है। दुइटै के हो भन्दाखेरि कर्ताले कुनै कारण जनाएर, कर्ताले कुनै कारण जनाएर, हेर्नु त दुईटामा अब यसको पनि के हुन्छ सेम के, कर्ताले कुनै कारण जनाएर, कर्ताले कुनै कारण जनाएर, कारण जनाएर। अब के त, अब ठ्याक्कै यसपछिको कुराले यिनीहरूको के हुन्छ, यसले पनि कारण जनाउँछ, यसले पनि कारण जनाउँछ कि। अब ठ्याक्कै यिनीहरूको दुईटाको डेफिनेसन, दुईटाको फरक के छ, ठ्याक्कै दुईटाको फरक के छ भन्दाखेरि कारण जनाएर श्रोतालाई सुझाव दिँदा प्रयोग गरिन्छ, दिँदा प्रयोग गरिन्छ, सुझाव दिँदा प्रयोग गरिन्छ। अब यसमा के छ त हेर्नु त, कर्ताले कुनै कारण जनाएर उत्पन्न अवस्थाको बारेमा व्यक्त गर्दा अथवा अवस्था व्यक्त गर्दा मात्रै पनि भन्न मिल्छ। उत्पन्न अवस्थाको बारेमा व्यक्त गर्दा अथवा उत्पन्न अवस्था व्यक्त गर्दा प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। अब यसलाई के गर्ने भन्दाखेरि निका उनिका प्रयोग हुने वाक्य, निका उनिका प्रयोग हुने वाक्य सुझावात्मक हुन्छ। निका उनिका प्रयोग हुने वाक्य के हुन्छ अरे, सुझावात्मक हुन्छ। भनेपछि अब यहाँ के हुन्छ, सुझावात्मक हुन्छ भन्ने सम्झिने है, हुन्छ। वा सेयो उसेयो है, सेयो उसेयो, अनि सिप्सियो सिप्सियो उसिप्सियो उसिप्सियो, अनि त्यसपछि बसिदा उप्सिदा उप्सिदा, लकायो उल्कायो है, लकायो उल्कायो, अनि आया हेयो, अया हेयो, याया हेयो, हेया हेयो भन्ने ग्रामर छ नि, हो त्यो आदि आदि व्याकरणमा इन हुन्छ, मा इन भएको हुन्छ, भने के सम्झिने भन्दा निका उनिका प्रयोग हुने वाक्य सुझावात्मक हुन्छ, अथवा चाहिँ यो अरूलाई सुझाव दिएको दिने खालका व्याकरणहरू जुन हुन्, सेउ सेउ सिप्स्यौ सिप्स्यौ, जिमा सेयो जिमा सिप्सियो पनि भयो, अनि त्यसपछि बसिदा उप्सिदा भयो, लकायो उल्कायो भयो, आया अया यया हेया हेयो अथवा थयो भयो, यस्ता खालका ग्रामरहरूमा यो निका उनिका प्रयोग हुने वाक्य चाहिँ इन भएको हुन्छ भने यो आश अस चाहिँ यो सामान्य वाक्यमा, यो सामान्य वाक्यमा प्रयोग गरिने व्याकरण हो, सामान्य वाक्यमा प्रयोग गरिने व्याकरण हो। अर्थात् सेउ सेउ ल, अनि अर्थात् सेउ सेउ यो सामान्य वाक्यमा प्रयोग हुने व्याकरण हो। अर्थात् यो व्याकरण भनेको आशा अस, यो व्याकरण प्रयोग हुने वाक्य बनिदा बनिदा सुम्निदा है, बनिदा सुम्निदा र आयो अयो ययो है, ययो अनि हेयो अनि यो जस्ता जस्ता व्याकरणमा इन भएको हुन्छ, व्याकरणमा इन भएको हुन्छ। ल, अब यो दुईटामा ठ्याक्कै फरक हेर्नु त, कर्ताले कुनै कारण जनाएर श्रोतालाई सुझाव दिँदा प्रयोग गरिन्छ, निका उनिका प्रयोग हुने वाक्य सुझावात्मक हुन्छ वा सेउ सेयो, सिप्स्यौ सिप्स्यो, बसिदा उप्सिदा, लकायो उल्कायो आदि जस्ता व्याकरणमा इन हुन्छ भने यो चाहिँ सामान्य वाक्यमा प्रयोग हुन्छ, अथवा यो चाहिँ बनिदा सुन्निदा आयो अयो ययो हेयो आ अ य हे जस्ता सामान्य व्याकरणमा इन हुन्छ भन्ने कुरा चाहिँ पहिलो थाहा पाउनु पर्यो है। ल, अब त्यसपछि हामीले यहाँ ठ्याक्कै यसको इक्जाम्पल दुईटामा चाहिँ अब फरक के छ, दुईटामा हामीले फरक पढिसकेपछि अब त्यो एकाले जोड्ने खालका कस्ता वाक्य हुन्छन् अथवा कुन कुनमा इन हुन्छ भनेको छ त्यसलाई ख्याल गर्ने र त्यही अनुसार चाहिँ दुईटालाई इन गरिदिने है। ल, अब मैले मेटाएँ अघि नै, त्यो अघिकै हेर्दै टक्क एउटा स्क्रिनसट गर्नुहोस् अथवा नोट बनाउने बानी बसाल्नुहोस् है। ल, म अब यसको इक्जाम्पल लेखिदिन्छु। जस्तो फिगा ओगो इसुनिका, फिगा ओगो इसुनिका उसानुल खाज्य खासे। फिगा भनेको पानी, परिरहेकोले, पानी परिरहेकोले, उसान भनेको छाता लिएर जानुहोस्। पानी परिरहेकोले छाता लिएर जानुहोस्, सुझाव दियो नि हो। अनि त्यसपछि फिगोने फोइनिका, फिगोने फोइनिका खास सुइसेयो। थकित भए जस्तो देखिनु भएकोले गएर आराम गर्नुहोस्, आराम गर्नुहोस्, गएर आराम गर्नुहोस् भन्ने सम्झिने। अनि त्यसपछि नाल्सीगा 너무 धेरै थौनिका मुरुल मानी, मुरुल मानी मानी मासिपसिदा भने चाहिँ मौसम मौसम धेरै गर्मी भएकाले पानी धेरै पियौँ, पानी धेरै पियौँ है, मौसम पानी धेरै पियौँ भन्ने सम्झिने है। ल भनेको अब हेर्नु त यहाँ फिगा ओगो इसुनिका पानी, फिगा ओगो इसुनिका पानी परिरहेकाले उसान भनेको छाता, खाज्य खासै भनेको छाता लिएर जानुहोस्। फिगोन हे फोइनिका, फिगोन भनेको थकित भएकाले खासा भनेको गएर आराम गर्नुहोस्। नाल्सीका नौ थौनिका मौसम धेरै गर्मी भएकाले मुरुल मानी मासिम सिधा भनेर मौसम धेरै गर्मी भएकाले पानी धेरै पियौँ। यो सबै के भयो? सुझाव दिने खालको भयो है, अरूलाई सुझाव दिँदाखेरि प्रयोग गरिने खालको ग्रामर भयो। भने चाहिँ अब यो आशा अस कस्तो हुन्छ भन्दाखेरि ल आशा असलाई चाहिँ बनिदा सुन्निदामा इन हुन्छ भने चाहिँ जस्तो फेगा आफास, फेगा आफास फेङ्गोने खासयो, फेङ्गोने खासयो, फेगा आफास फेङ्गोने खासयो भने चाहिँ फेगा भनेको पेट, पेट दुखेर अस्पताल गएँ, अस्पताल गएँ, पेट दुखेर अस्पताल गएँ। अनि फेखोफास, फेखोफास भोक लागेर फाबुल मगसयो, फाबुल मगसयो। अनि पेट दुखेर, पेट दुखेर भात खाएँ है, पेट दुखेर भात खाएँ। अरे सरी, फेखोफास फाबुल मगसयो भनेको भोक लागेर, भोक लागेर फाबुल मगसयो भनेको भात, भात खाएँ। फेखोफास फाबुल मगसयो भनेको भोक लागेर भात खाएँ, यस्तो। अनि त्यसपछि छिङ्गु गा फुल्लस साथीले बोलाएर खोङ्वने, खोङ्वने खासयो, साथीले बोलाएर, साथीले बोलाएर पार्कमा गएँ। ल हो यस्ता खालका हेर्नु त अब यहाँ आयो अयो आयो अयो जस्ता ग्रामर मात्रै इन छन् भने यहाँ के छ सेयो सेयो सिप्सियो सिप्सियो अरूलाई सुझाव दिने कुरा मात्रै इन छन्। त्यही भएर सुझाव दिँदाखेरि एकाले भन्ने निका उनिका जोड्ने, अनि आशा अस जोड्दाखेरि अथवा सामान्य केही घटनाक्रमको बारेमा व्यक्त गर्दाखेरि अथवा सामान्य वाक्य बनाउँदाखेरि चाहिँ अवस्थाको बारेमा मात्रै व्यक्त गर्दा चित्रण गर्दा चाहिँ त्यहाँ आशा अस भन्ने ग्रामरको प्रयोग भएको हुन्छ भनेपछि अब यति भनेपछि बुझ्नुहुन्छ। अनि अब यसमा चाहिँ एउटा अर्को एउटा के ख्याल गर्ने भन्दा आस अस यस हेस, आस अस यस यस सँगै आस अस भन्ने ग्रामर चाहिँ जोडिन्न, त्यो अवस्थामा चाहिँ निका उनिकै जोड्नुपर्छ पास्टका आस अस यस यसमा है। हो, अब त्यो बाहेकका अवस्थामा चाहिँ वाक्यको लास्टमा हेरेर से उसे अनि बनिँदा सुनिँदा आयो अयो हेरेर टिक लाउन सकिन्छ है। ल अब यति भनेपछि बुझिहाल्नुहुन्छ, नत्र अरू अरू भिडियोमा पछि छुट्टै ग्रामरको क्लासमा पनि म तपाईँलाई सिकाउने छु है। अब यहाँ यी ओसुल इबुनिका मसिस भने चाहिँ यो कपडा लगाएकाले स्मार्ट देखिनु भएको छ भने हो। अनि अब यो कपडा लगाएकाले स्मार्ट। अनि यरी मानी नानीका खिसुक चा एस सुइयायो, यरी भनेको ज्वरो धेरै आएकाले खिसुक्सा भनेको होस्टेलमा सुइसयो, आराम गर्नुहोस्। उनुरोन फिगो नानीका नेल मान्नालकायो, आज थकित भएकाले भोलि भेटौँ कि। हो, अब यहाँ के छ भन्दा कम्पेयर छैन, आशा अस चाहिँ छैन। आशा अस मैले चाहिँ अब योसँग जोडिने कुराहरू अप्सनमा आउँछ भनेर राखिदिएको मात्रै हो। अब यहाँ के छ भन्दाखेरि यो अब निका उनिका मात्रै छ, त्यही भएर त्यही निका उनिका मात्रै प्रयोग गरेर वाक्य बनाइएको छ है, त्यसलाई ख्याल गर्ने। अनि त्यसपछि खामगी यागुन फेनी जमेस दो फानिका, खामगी याग चाहिँ 24 घन्टे पसलबाट पनि बेच्ने भएकाले फेनी जमे खापोसयो भने चाहिँ 24 घन्टे पसलमा गई हेर्नुहोस्। अनि फिगा आफास, अरे फेगा आफास पेट दुखेर यागुल मगसयो भने चाहिँ यो पेट दुखेर चाहिँ याग भनेको औषधि खाएँ। अब हेर्नु त यहाँ आफुनिका भने चाहिँ अब माथि नोटमा त्यही भने हो, अब अरूलाई सुझाव दिँदा निका उनिका, अब अवस्थाको बारेमा जोड्दा आयो आयो इन हुन्छ, हो त्यही भन्न खोजेको। फेगा आफास याक मगसयो। अब हामीले अघि नै नोटै ल्याइसकेपछि फेरि त्यो भनिराख्न परेन। ल अब यहाँ के छ भन्दा एक नम्बरमा आलमाजुन गसुल खुल्ला फोगिवा खाची मुन्जाङुल भन्छ छ। यरी नानीका ज्वरो आएकाले फेङ्गोने खापोसेयो, ज्वरो आएकाले फेङ्गोन अस्पताल चाहिँ गई हेर्नुहोस्। अब यस्तै डडर छागाउन उम्सिकुल थुसिजी मासेयो भने चाहिँ के होला? छागाउन भनेको चिसो उम्सी खानेकुरा नखानुहोस्। सलसारुल आधा, अब यसलाई बनाउने सलसारुल आधालाई हानिका बनाउने है, सलसारुल हानिका। अनि दुईको सामुसिरी, सामुसिरी भन्यो भने अनि थप्ताबाट बनाउने, थप्ताको भिएसटी थप हुन्छ, ब हटेर बको सट्टा उ हुन्छ, थौनिका बनाउने। अनि यखनुल खेल्कायो एसी अन गरौँ कि। अनि यी खागेनुन मुलगन खापी, यो पसलको मुलगन भनेको सामानको खाप भनेको मूल्य। अनि फिसादालाई बनाउने फिसानिका, फिसानिका महँगो भएकाले थारुन खागे सालकायो, अर्को पसलबाट किनौँ कि हो, यस्तो खालको बनाउने है। ल अनि खुरिमुल फोगो फोगिवा खाची थेवारू ल्वानसँग छ। अब उदाहरण जस्तै संवाद पुरा गर्नुहोस् भन्छ तल। अब यो संवादमा जाउँ है। अब मरिगा नौमु आफायो, मरी भने चाहिँ टाउको धेरै दुख्छ भन्छ, कुरे हो। सामुसिरे फिसाङ यागी सुनिका, कार्यालयमा चाहिँ फिसाङ याग आकस्मिक औषधि चाहिँ भएकाले म कुछोम सुइसे हो, अनि खाएर छोम भनेको यसो अलिकति है, अनि सुइसे भनेको आराम गर्नुहोस्। हारिन्दुसी खैन्छान आयो मानी खरस धेरै हिँडेर, अब थारिगा अब धेरै हिँड्यो भने भाँचिन्न पक्कै पनि, यो चित्र हेर्दा भाँचिया जस्तो लाग्छ, तर धेरै हिँडेर भाँचिने भन्ने कुरो हुन्न है। अनि धेरै खरस हिँडेर अब थारिगा खुट्टा सुन्नियो भन्दा पनि मिल्छ, आफायो भन्दा पनि मिल्छ। थारिगा आफास अथवा आफुनिका मानी खरस थारिगा आफुनिका यगिस छाम्सी सुइल्कायो, यहाँ एकछिन आराम गरौँ कि, अथवा अब यसो खुट्टा चाहिँ शून्य जस्तो देखिन्छ, त्यो शून्य जस्तोलाई फुनिका भन्न नि मिल्छ है। फु पछाडि उ निका, शून्यकाले अथवा आफुनिका दुखेकाले, तर भाँचेकाले हुँदैन, किनकि धेरै हिँड्दा भाँचिन्न नि खुट्टो हो। दुई नम्बरको डडर यी मासुरुल सुसेयो, के भन्ने होला? खिचिमुल हानिका हो, खिचिमुल हानिका।
खिचिमुल हानिका यी मास्करुल सुसे यो मास्क लगाउनुहोस्। ने खोमाप्सुम्निदा हजुर धन्यवाद। ल तल पनि हेर्नु त खाल्लोसी इग सामुसिल्लो ओम्गिल कायो। खाल्लोजी यो सामुसिल्लो भनेको कार्यालयतिर ओम्गिल कायो भने चाहिँ सारौँ कि ओसारौँ कि, अब यहाँ गरुङ्गो छ हो, अनि यहाँ के भन्नु पर्यो मुगौनिका भन्ने है। मुगउनिका छोसी मासे हो। मुगप्ता भने गरुङ्गो हुनु, गरुङ्गो हुने भएकाले छोसी मासे भनेको होसियार हुनुहोस् भयो है। ल ओके, अब हामी छेवामा प्रवेश गर्छौँ। ल थेवाइल संवाद एकमा अब यो याक्सा भनेको औषधि विक्रेता है, औषधि विक्रेता। अनि त्यसपछि यो मिनमिन आउँ भनेको अब बिरामी, वान्जा भन्दा नि हुन्छ यसलाई है, वान्जा भन्दा नि भयो, बिरामी भन्दा नि भयो, अब अर्को औषधि किन्ने मान्छे। ल मिनमिन आउङसी, मिनमिन आउङजी याग नावासुम्निदा औषधि आयो है, अथवा औषधि तयार भयो, औषधि आयो। इगन भनेको यो भने है, इगन भनेको यो। खिचिम्याग इगो, यो इगो भनेको हो र भन्ने ग्रामर हो र। यो चाहिँ खिचिम भनेको रुगाको औषधि हो र इगन भनेको यो चाहिँ खुत्मुल यागिए हो भने चाहिँ यो सिगान बग्ने औषधि, सिगान रोक्ने चाहिँ औषधि हो। अनि हारुए दिनमा है, हारु भनेको दिन, हारु भनेको एक दिन, इथुल भनेको दुई दिन है, अनि साउल भनेको साउल 3 दिन, अनि नाउल भनेको 4 दिन है। हो, नाउल भनेको अब यहाँ एक दिन है, एक दिन, दुई दिन, अनि 3 दिन, अनि 4 दिन। हो, यो ख्याल गर्ने। दिनको अवधि हो। अब 5 6 7 8 15 सम्मलाई पनि भन्छ, त्यो बिस्तारै पछि पढौँ है। ल हारु भने एक दिन, इथुल 2 दिन, साउल 3 दिन र नाउल भनेको 4 दिन हो। ल अब त्यसपछि अनि हारुए सेवन भने चाहिँ 3 पटक शिक्षाको खाना खाएर थुसेयो खानु होला। यी यागुल मगुमेन छोल्यो, छोल्यो भने निन्द्रा लाग्छ, निन्द्रा लाग्छ, यो औषधि खायो भने निन्द्रा लाग्छ भन्छ। ने छोल्लिनिका निन्द्रा लाग्ने भएकाले उन्जन आजी मासे हो। उन्जन भनेको ड्राइभ गर्नु है, ड्राइभ नगर्नु होला अथवा गाडी नचलाउनु होला भन्छ। आल्गे सुन्निदा बुझे कुरन्दे तैपनि यी नोरान्सेक यागुन मोये हो। यो पहेँलो कलरको है, नोरान्सेक भनेको पहेँलो भन्ने सम्झिने, अनि पहेँलो कलरको याग भनेको औषधि मोये हो के होला, यो नोरान्सेक याग यो पहेँलो रङको औषधि चाहिँ के होला भन्छ। अनि अब यो औषधि चाहिँ यी यागुन यो औषधि चाहिँ यरी नाल्ते ज्वरो आएको बेलामा मग्नुन गयो खानेकुरा हो। यरी मानी नामियन ज्वरो धेरै आयो भने थुसेयो खानुहोस्। खुरीको भने मुरुल मानी मासीजी मासेयो, मूल भनेको पानी, मानी भनेको धेरै, अनि मासीमेन छोआयो, सरी मासीमेन छोआयो भने चाहिँ खुरीको अनि मूल भनेको पानी, मानी भने धेरै, मासीमेन छोआयो भने चाहिँ पानी धेरै पिउनु भयो भने छोआयो भनेको राम्रो हुन्छ, राम्रो होला हुन्छ है। ल अब त्यसपछि हामी थेदाबे पायो जवाब दिएर मिनमिन आउसी अन्जे यागुल मगायो। अन्जे भने कहिले खाना खाने अरे है। अब यो यसले चाहिँ सरी कहिले याग भनेको औषधि, यसले कहिले औषधि खाने हो भन्छ। अब औषधि खाने टाइम त कतिखेर खाने भने चाहिँ ऊ यहाँ शिक्षा आगो थुसे हो, खाना खाएर चाहिँ खान्छ उसले हो। ल अनि वे यागुन मक्को उन्जन हामेन आन्दै हो, किन औषधि खाएर ड्राइभ गर्नु हुँदैन भनेको छ, किनभने छोल्लिनिका झुल्ने भएकाले भन्ने सम्झिने है, झुल्ने भएकाले। र छेछिथोइन फेवेन वार्योङाया थेवाए फोसेयो मगुमेन छोल्लिदा उन्जन हाजी माल्ला अनि मरिगा फुदा भने टाउको दुख्ने है। याग नावासुम्निदा औषधि आयो, यी यागुन मगुमेन यो औषधि खायो भने छोल्लिनिका झुल्ने भएकाले उन्जनाजी मासेयो। ने आल्गे सुन्निदा हजुर बुझे। कुरन्दे तैपनि यी फारान्सेक यागुन, यो फारान्सेक याग औषधि चाहिँ मोयो के होला? मरिगा आफुल्ते मग्नुन गयो, टाउको दुखेको बेलामा खाने हो। त्यस्तै यो छाल साङादा नेङजाङगोए फोगवानादा फेगा आफुदा, यसलाई बनाउनु पर्यो है। ल अब यहाँ यो छाल साङादा, यो साङादा भनेको चाहिँ सम्झिने, यो साङादा भनेको बिग्रिनु भन्दा नि हुन्छ है, बिग्रिनु, कुहिनु है, अनि पुरानो हुनु, ओरे थैदा, ओरे थैदा भनेको चाहिँ पुरानो हुनु, पुरानो हुनु। यो खासमा यो साङ्गादा भनेको चाहिँ बिग्रिनु, कुहिनु अथवा अलिकति केही न केही समस्या आउनु त्यसमा भन्ने हुन्छ। हो छाल साङ्गादा नेङजाङको फोगानादा है। अनि त्यसपछि यो फेगा आफुदा भने चाहिँ पेट दुख्नु, यसरी माथि बनाएको जसरी चाहिँ बनाउने। ल ओके, ओनल यगिकाजी आपसिदा। हामी अर्को फेरि भिडियो यसको च्याप्टरको अर्को पार्ट ल्याएर अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै यो भिडियोबाट ओझेल पर्छु। अर्को भिडियो ल्याएर पुनः उपस्थित हुनेछु। 감사합니다। नमस्ते।